घाँस बाँस कपास भने जस्तै कहिलेकाहीँ मनोरञ्जन तथा घुमफिर गर्नु पनि छ। प्रकृतिसँग एउटा भिजिट गर्नु, प्रकृतिसँग स्पर्श गर्दै हामी हिँड्नु हाम्रो एउटा नैसर्गिक अधिकार पनि हो र हामी त्यसले स्वस्थ पनि रहन्छौँ। यो जो हराभरा यो ठाउँमा लगभग यो हराभरा त धेरै अब लगभग हराउन थालिसक्यो, हराभरा हराइसकेको स्थिति छ। विशेष गरी हामी चाहिँ आज यो घुम्दै घुम्दै आएको लिची पनि यहाँ फलिरहेको रहेछ, लिची पनि हामीले किनेर खायौँ। हजुरहरू पनि खान सक्नुहुन्छ, हजुरहरूलाई पनि यहाँ लिची चाहिँ हामीले यहाँ राखेका छौँ है। लिची धेरै छ, यो देखाएर खानु त्यति राम्रो त होइन, तर समयअनुसारका फलफुलहरू खानु हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ। किनकि यो समयअनुसार चाहिँ औषधि हालेको हुँदैन, तर अफ सिजनमा चाहिँ औषधि हालेर यसलाई चाहिँ राखिन्छ भने त्यसमा पक्कै पनि केही साइड इफेक्ट हुनसक्छ। विशेष गरी मलाई यहाँ चित्त दुखेको र नबुझेको कुरा चाहिँ एउटा छ। के छ दादा,
यहाँतिरको फोहोर।
के के छ स्थिति भन्नु त?
यति राम्रो ठाउँ छ, अनि यस्तो राम्रो ठाउँमा आएर यसरी बसेर रमाइलो गर्न त मिल्यो, तर यताउता सबैतिर हेर्दा फोहोरै फोहोर, बोतलै बोतल, बियरको सिसीहरू यताउता। अनि खान त मिल्यो तर फाल्न मिलेन।
तर हामी आएर यसरी खायौँ होइन, अब खाएर हामीले यसरी फाल्दाखेरि यहाँ प्राकृतिक सौन्दर्यतामाथि पनि धेरै घात पुग्छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई कुहिने कुरा अब यहाँनिर म एउटा दृश्य पनि देखाउन चाहन्छु।
कुहिने कुरा भन्दा नि नकुहिने कुराहरू चाहिँ बढी फालेको क्या।
यसरी घुम्न आउँदाखेरि हामीलाई एकछिन मजा त आयो, खानेका मुखको मजा आयो, तर प्रकृतिलाई चाहिँ प्रकृतिमाथिको चाहिँ यो यसलाई चाहिँ म के भन्न चाहन्छु भने हेपेको भन्न चाहन्छु। विशेष गरी अब मैले खाली खुट्टा हामी यहाँ उकालेर यो घुम्ने एउटा रमाइलो ठाउँ पनि छ, तर म यो ठाउँलाई चाहिँ यहाँ यतापट्टि पानीको ट्याङ्कीहरू बनाइएको छ, यो एकदम अत्यन्तै मनमोहक ठाउँ छ। पछाडि यतापट्टि काठमाडौँ पनि देखिन्छ है, यसरी यता देखाउ त। अनि यहाँ मैले एउटा मन पहिला हेर्नु है, अब यहाँनिर यस्तो बोतलहरू यो खानुभयो तर खाएर यसरी फाल्नुभयो, यहाँनिर फोहोरै फोहोर यस्तो फालेको छ। विशेष गरी म अलिकति यहाँ अझ संवेदनशील कुरामा यतापट्टि मेरो यता आउँछ दाजु, यता आउँछ बाबु, यहाँ हेर्न सक्नुहुन्छ यो मैले केही पनि गरेको थिइनँ।
बिस्तारै जानु है, सिसामा पर्ला खुट्टा।
यहाँ बोतलहरू हेर्नुहोस् है, यहाँ यो खाने तर यो खाएर चाहिँ यसरी बोतल फाल्दाखेरि विशेष गरी चाहिँ यतापट्टि पनि यहाँनिर फोटो त्यो फुटालेको छ।
बिस्तारै तल जाऊ न भाइ,
मैले खाली खुट्टा त म टेकिनँ है।
अलि नजिक जाऊ न, अलि नजिक गरेर।
यहाँनिर यहाँ आउँछ बाबु, यहाँ आउँछ, यहाँनिर यस्तो सिसी बोतलहरू फुटालेर यसरी गरेर उनीहरूको एकछिन क्षणिक मजाको लागि चाहिँ यसरी चाहिँ यहाँनिर यसरी फालिएको छ। प्रकृतिमाथि यहाँ फोहोरै फोहोर। यतापट्टि देखाउन आउँछ बाबु, यहाँ आऊ, यहाँ हेर्नुहोस् है, यहाँनिर बोतलहरू यसरी फालिएका छ है यहाँ त। अब यो प्रकृतिमाथिको यो हेपेको यो यसले यस्तो कुराले के हुन्छ भने ल खानेहरू चाहिँ यहाँ भट्टीमा अब यो जाँड खाने अथवा के छ यो पेय पदार्थ, मलाई त यसको नाम ए गोर्खा रहेछ है, यो बियर छ होइन। अब यो बियर गोर्खा बियर कम्पनीले यसको क्षतिपूर्ति तिर्नुपर्छ मेरो भनाइ चाहिँ, किनभने हो यसको, किनभने यसरी खाने कि व्यवस्था यसको एउटा निश्चित क्राइटेरिया तोक्नु पर्ने हुन्छ, नत्र अब यो ब्रान्डको नाम पनि देखियो होइन, यो कसले कसको फोहोर भन्दाखेरि थाहा भयो नि त। यो गोर्खा कम्पनीले यसको यो प्रकृतिमाथिको यो चाहिँ फोहोरको चाहिँ के यसको क्षतिपूर्ति तिर्नुपर्छ, नत्र यसरी खाने जो जसले खान्छ कि त्योसँग बरु यसको असुलसम्म रुपियाँ पैसा उठाएर यदि गर्ने हो भने चाहिँ यसको राज्यलाई पनि एउटा आम्दानीको स्रोत हुन्छ। यसरी फालेपछि प्रकृतिमाथि फोहोर गर्ने यहाँ हेर्नु, अब यहाँ जुसहरू यतापट्टि हेर्न सक्नुहुन्छ, सबै खाएर यहाँ फाल्नेहरू ए आतङ्ककारीहरू, म आतङ्ककारी नै भन्न, प्राकृतिक आतङ्ककारी भन्न चाहन्छु। प्रकृतिमाथि चाहिँ आतङ्क मचाएको हो क्या, बुझ्नुभयो नि। यो आतङ्ककारी भनेको गोली बारुद बम मात्र पड्काउने मात्र होइन, प्रकृतिमाथि ज्यादती गर्नेहरू पनि आतङ्क मचाउनेहरू, प्रकृतिमाथि ज्यादती दमन गर्नेहरू पनि आतङ्ककारी भन्न चाहन्छु म चाहिँ विशेष गरी। ओ my God, अब यहाँनिर हेर्नु है, म खाली खुट्टा यो नेचरमा त यसरी टेक्दा मजा आउँछ नि, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बोतल फालिएको छ, यो यति मजा आएन है, त्यो है मजा आएन है। अब यसलाई चाहिँ हामीले त अरू केही गर्न सक्दैनौँ, यसलाई चाहिँ अब यो खानुभएको महान जडियाहरूलाई भन्न चाहन्छु म, यो खानेहरूलाई चाहिँ जडिया नै भन्न चाहन्छु, किनभने खाएर यसरी फाल्नेहरू सबै भए चाहिँ अलिकति सभ्यताको पनि गर्न चाहन्छु। यसरी मैले एकै ठाउँमा यहाँ राखिदिएँ, मैले गर्न सक्ने चाहिँ यहाँ आएर सोर्नुभन्दा पनि यसलाई चाहिँ यसरी राख्न मिल्छ। अब हामीले गर्नुपर्ने कर्तव्य चाहिँ त्यस्तो नि होला एउटा होइन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ अर्को बोतल, ए my God यार, यहाँ त यहाँ आउनु बाबु, आउनु बाबु, यहाँनिर हेर्न सक्नुहुन्छ, आमामामा यहाँ ल हेर्नु है। ए हरि, अब यहाँको चाहिँ विशेष गरी यहाँको स्थानीय बासिन्दाहरूले अथवा यहाँको स्थानीय समितिहरूले चाहिँ यहाँ आउनेहरूलाई एक एक निगरानी राख्ने, बरु टिकट सिस्टम राख्ने। यस्तो रमाइलो ठाउँ, यस्तो हेर्दाखेरि पनि यताउता दृश्य यति राम्रो छ। यो के ठाउँ रे, के कुन जङ्गल रे, कहाँ शिवपुरी हुन्छ यसलाई ऊ भन्छ, के जङ्गल, नागार्जुन। यस्तो राम्रो छ, यतापट्टि काठमाडौँ भ्याली पुरै देख्न सकिन्छ है, यस्तो भ्यू पोइन्ट छ यो। तर यो ठाउँमा चाहिँ यसरी चाहिँ यहाँ फोहोर गरेको देख्दाखेरि साह्रो मन छुने कटक्क आउँछ।
त्यही भएर यहाँ घुम्न आउनेहरू छ, ठिक छ, सबैजना घुमेर इन्जोय गर्नुपर्छ, तर यो खाएका कुराहरू यसरी फाल्नुभयो भने तपाईँले त पक्कै पनि गलत गर्नुभयो है। मैले त्यसको लागि यो फाल्नेहरूको लागि मात्रै भनिरहेको छु। र अत्यन्त चित्त दुख्यो मलाई चाहिँ है। अब यसरी बोतलहरू यसलाई बरु यो अंश एउटा उसमा बेचियो भने चाहिँ यसले पैसाको आम्दानी पनि हुन्छ होइन। यसरी तर प्रकृतिमाथि हेर्नुभयो भने यसले ठुलो दुर्घटना हुन्छ। यहाँ साना भाइ बहिनीहरू यतापट्टि यहाँ खेलिरहेका छन्, उनीहरूलाई असर गर्न सक्छ होइन। यसरी मैले भाइ बहिनीहरू यता देखाउँदा चाहन्छु। अब यस्तो यस्तो कुराले चाहिँ असर गर्न सक्छ। त्यही भएर यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्, जहाँसुकै यहाँ मात्र होइन, फेरि अरू अरू ठाउँमा पनि चाहिँ यसरी फोहोर फालेर प्रकृतिमाथि एउटा आनन्द, एउटा यस्तो हावा चल्ने ठाउँमा यस्तो एउटा रमणीय ठाउँ छ, तर यहाँ तलतिर हेर्दा विरूप छ, माथितिर हेर्न पर्ने, आकाश मात्र हेर्दाखेरि मात्र ऊ छ। अहिले त उस्तै पऱ्यो भने आकाश हेर्दाखेरि पनि फोहोर हुन्छ, किनभने पोल्युसन, धुलो धुवाले माथितिर हेर्दा नि आनन्द छैन, तलतिर हेर्दा नि आनन्द छैन, यता हेर्दा नि आनन्द छैन, यस्तो स्थिति भइरहेछ। यो एकदम डरमर्दो स्थिति छ। यसमा हाम्रो राज्यले पनि एउटा नियमन गरोस्। यस्ता खानेकुराहरू चाहिँ जहाँसुकै फाल्ने बानी विकास, खाने बानी विकास बसालिरहनु भएको छ भने तपाईँहरूले यो बानी विकास चाहिँ राम्रो होइन, खाएर फाल्ने बानी विकास राम्रो होइन। यसलाई नियन्त्रण र यसलाई बरु यसमा एउटा डस्टबिनहरू यहाँ स्थानीयहरूले राख्ने र यहाँ इन्ट्री भएको पैसा पनि उठाउन मिल्छ है, किनभने रमणीय ठाउँहरूलाई चाहिँ त्यसरी पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। यो पनि सल्लाह सुझाव दिन चाहन्छु। वास्तवमा चाहिँ यो अत्यन्तै अलिकति ऊ छ। अब बिस्तारै यता आउँछ काम। म चाहिँ यहाँ खुल्ला खुट्टाले हिँडिरहेको थिएँ, मलाई अलिकति बिजाएपछिको मलाई यो साह्रै बिजायो कुराले चाहिँ बस्दाखेरि आफ्ना प्रेमिल जोडीहरू होइन, प्रेमका जोडीहरूले चाहिँ कहिले काहीँ घुम्नको लागि ठाउँहरू पाइरहेका हुन्नन्। यस्तो ठाउँमा आएर आफ्नो प्रेम साटासाट गर्न पनि मिल्छ। आफ्नो बुढाबुढी, आफ्ना प्रेमी प्रेमिकाहरू बिच, आफ्ना साथीभाइहरू, मनपर्ने मन मिल्ने साथीहरू दुःख सुख कहिलेकाहीँ यहाँ बसेर क्रिएटिभ कुराहरू सोच्न पनि सकिन्छ होइन।
साथीभाइ
यसमा चाहिँ मान्छेलाई कहिलेकाहीँ फ्रस्ट्रेसन, टेन्सन, डिप्रेसन के छ भने यस्तो ठाउँमा आयो भने पक्कै पनि राहत पनि मिल्छ है। त्यही भएर यस्तो ठाउँमा बेला बेला घुम्ने गर्नु पनि भन्न चाहन्छु। हावाले गर्दा अलिकति साउन्डहरूमा डिस्टर्ब आएको होला, अलिकति नजिक आऊ त। अरू त केही छैन। अब हामीले यहाँ एकजना मेरो भाइ ठ्याक्क भेटेँ, सानो भाइ बहिनीहरू खेलिरहनु भएको रहेछ। भाइहरूलाई चाहिँ हामीले अलिकति लिचीको पनि व्यवस्था गरेका छौँ। कान्छो तिम्रो नाम के?
सनी तामाङ।
समित के? समित तामाङ भाइले चाहिँ भिडियो खिचिदिनु भएको छ, भाइलाई thank you भन्न चाहन्छु। र अन्त्यमा के भन्छ?
होइन भनिहालेँ, यही हो, राम्रो ठाउँलाई राम्रै राखिराखौँ। आफूले युज गरेर त्यहाँ चाहिँ फोहोर गरेर होइन, युज गर्न त पाइयो, फोहोर गर्न पाइएन, ताकि अरूले आएर नि युज गर्न मिलोस्।
पाइएन।
अनि फोहोर गरेपछि त अब यो फोहोरमा त कोही पनि आउन्न नि र।
यहाँनिर फालेका फोहोरहरू चाहिँ हामीले कलेक्सन पनि गरिरहेको छौँ। अब हामीले त गर्ने भने हामीले खाएका अब यस्तोहरू चाहिँ अब यो लाने एक ठाउँमा डस्ट
आफूले खाएको आफूले त्यही ठाउँमा नफालेपछि त त्यो ठाउँ अभियसली सफा भइरह्यो नि त सधैँ।
अनि ठुल्ठुलो क्रान्तिहरू आउनु पर्दैन कि। क्रान्ति भनेको सामान्य कुरामा नि परिवर्तन आउनु पर्ने जरुरी छ। हाम्रो मानसिकता पनि परिवर्तन हुनुपर्ने छ। हामी ठुल्ठुला घरहरू, भवनहरू, बिल्डिङहरू होइन, अत्याधुनिक कल कारखाना मात्र आएर क्रान्ति परिवर्तन आउने होइन। सामान्य हामीले खाएका फोहोर कहाँ फाल्छौँ र कसरी हामीले व्यवस्थापन गर्छौँ, हामी अरूसँग कस्तो बोल्छौँ होइन।
नेपाल फोहोर भरे फोहोर त कसरी हो त? हामीहरूले नै फालेर त फोहोर भयो भने फोहोर हामी फाल्छौँ अनि फोहोर हुँदैन त।
र अनि सरकारले यस्तो गर्यो उस्तो गर्यो त्यो भन्नेहरू जस्तो निकृष्ट र नालायक चाहिँ केही पनि होइन। किनभने सरकारले आएर यहाँ भगाएर त फोहोर फाले त सोर्दैन नि त, सरकारले जिम्मा लिँदैन भने हामी खोइ त हामी भने सरकार अथवा हाम्रा टोल छिमेकलाई दोष दिने होइन।
सबै ठाउँको फोहोर त सरकारले उठाइदिन्छ, हामी आफै जिम्मेवारी छैनौँ।
हामीले हाम्रो तर्फबाट चाहिँ हामीले गल्ती गरेका छौँ होइन। कहिलेकाहीँ हाम्रो कल्चरै छैन नि त, हाम्रो कल्चरको विकास गरौँ। कहिलेकाहीँ हामीलाई पनि थाहा थिएन, हामी पनि बिस्तारै पहिला पहिला मैले फालेको छु क्या त्यो, मैले ओहो यो त होइन रहेछ नि त, हुँदैन रहेछ नि त। कोही कोही विदेशीहरू आएर मैले एकचोटि म सानोमा छँदाखेरि मलाई यस्तो प्रभावित बनाएको छ त्यो कुराले।
सानो हुँदा
चक्लेट खानुभयो एकजना, अब को नाम थाहा छैन तर मलाई अनुहार अहिले पनि याद छ, आजभन्दा विदेशी होइन।
विदेशी
म एकचोटि रसुवा जाँदाखेरि गाडीमा अनि ठ्याक्क होइन चक्लेट त्यतिखेर किटक्याट जस्तो टाइपको रहेछ, अहिले बुझ्दाखेरि त्यो किटक्याट हो कि भन्ने मलाई गेस गरिरहेको छु। त्यो चक्लेटै याद छ कि मलाई, पग्लिया थियो अलिकति, पग्लिनु चाहिँ मलाई टाइमको आधारमा त्यो किटक्याट रहेछ त्यतिखेर। अब किटक्याट चाहिँ मैले अब हाम्रो चाहिँ मेरो चाहिँ मुखमा परेको थिएन है, मैले जे छ त्यही भने। म आजभन्दा 20-22 वर्ष अगाडिको कुरा हो होइन।
धेरै वर्ष
अब त्यो बेला म एक दुई कक्षा म रसुवा घुम्न गएको थिएँ होइन। अनि त्यतिखेर मलाई त्यो सानो त्यो चक्लेटहरू चाहिँ त्यो खाएपछि आफ्नो खल्तीमा हाल्नुभएको त्यो विदेशी, त्यो दिमागमा मेरो अहिलेसम्म उहाँको नाम के हो, उहाँको घर कहाँ छ के छ थाहा छैन, तर मलाई अनुहार पनि अहिलेसम्म त्यो बेलाको अनुहार अहिले पनि याद छ। ताकि त्यस्तो बेला मलाई राज के गर्यो भने मेरो दिमागमा त्यो कुरा चाहिँ खाएर यहाँ हाल्नुभयो, कस्तो कस्तो फोहोरी भन्ठाने क्या मैले त्यस्तो सोचेको क्या, कस्तो फोहोरी होला खाएर खल्तीमा हाल्ने, हामी त फाल्थ्यौँ नि, फाल्यो भने सुग्घरी भन्ठान्थ्यौँ भने त्यो कुरा चाहिँ अहिले आएर के सोचेँ, ओहो उहाँहरू जस्तो एउटा परिवर्तनमा उहाँहरूमा परिवर्तनको त्यो मुहान चाहिँ हामीमा रहेनछ भन्ने कुरा नि भयो होइन। त्यस्तो कुराले सानसानो कुराले नै हामीले उ गर्न सकिन्छ। अब यही नै हो, मैले भिडियो मार्फत चाहिँ यो के भन्न चाहन्छु, जुनसुकै ठाउँमा पनि हामीले फोहोर फाल्ने बानी, खाएर गाडीबाट फोहोर फालिदिने होइन, अनि गाडीमा त्यो विभिन्न कुराहरू चाहिँ खाएर फालिरहेको मैले देखेको छु, कस्तो म्यानरलेस अलिकति मानवताहीन भइरहेको देखिन्छ। त्यही भएर चाहिँ यो कुरालाई अपिल गर्दै हामी यो ठाउँबाट चाहिँ हामीले भिडियो हजुरहरू पनि आएर घुम्न सकिन्छ। यसमा मैले कुनै ठाउँको प्रचार गरेँ होइन, यो कहिलेकाहीँ तपाईँलाई टेन्सन, फ्रस्ट्रेसन, डिप्रेसन
जुन ठाउँमा जाँदा नि यस्तै हुन्छ नि। अस्ति नै हामी चोबारमा जाँदा योभन्दा धेरै फोहोर।
जहाँ मैले अझ ठाउँ ठाउँको यो भिडियोहरू पनि हेरेर गरिरहेको हुन्छु। यो कुरालाई चाहिँ सम्बन्धित निकायसम्म नि यो पुर्याइदिनु होला। यहाँको यस्ता कुराले चाहिँ हामीले सचेतनामूलक र एउटा जनचेतनाको लागि मैले भिडियो बनाएको छु। भिडियो लामो अथवा केही लागेमा तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो मलाई लागेको मेरो मनका कुराहरू चाहिँ मैले यहाँ कैद गरेँ। यो कैद गरेर यो मलाई आँखामा बिजाएपछि मैले हजुरहरूलाई सेयर गरेँ। अरू केही छ?
अरू त त्यस्तो केही पनि छैन।
अरू केही पनि छैन। हामी
राम्रो ठाउँ छ, सबैजना घुम्न आउनु होला।
घुम्न आउँदा हुन्छ फेरि यहाँ के राम्रो भनेर केही छैन, यहाँ जस्तो हाइटमा छ, आनन्द एकछिन हावासावा खाइन्छ, कहिलेकाहीँ तपाईँलाई फ्रेसनेस चाहिँ बनाउँछ भन्न मात्र खोजेको छु।
हावा फ्रेस फ्रेस हावा, काठमाडौँबाट नजिकै।
सभ्य तरिकाले यसरी बसेर यहाँ राम्रोसँग आफ्नो यहाँ अनैतिक क्रियाकलापलाई होइन कि नैतिक क्रियाकलापलाई चाहिँ, फेरि अनैतिक क्रियाकलापहरू पनि यस्ता ठाउँमा घटिरहेका घटनाहरू यस्ता कारणले गर्दाखेरि समाजमा यो वरपर यहाँ बस्तीहरू पनि छ, बस्तीलाई चाहिँ असर गर्छ, हेर्ने यहाँ स्थानीयहरूलाई असर गर्न सक्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू असर काहीँ पनि नगर्नु होला। अनैतिक कार्यहरू चाहिँ अहिले किन तपाईँसँग हरेक मान्छेको मोबाइल हुन्छ, तपाईँको कारणले गर्दा तपाईँको इज्जत, तपाईँको बदनाम हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा सचेत हुनुहोला। यो सामाजिक सभ्यता कायम राखौँ भन्दै हामी भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते।
कस्तो लाग्छ?